कैयौं यातना, कैयौं संकेतहरू गुरु हजुरको आमालाई आउने गर्थ्यो रे। त्यही संकेत, त्यही यातना सँगसँगै गुरु हजुरको जन्म हुन्छ। गुरु हजुरको जन्म पनि यस्तो प्रकारले हुन्छ, जुन समयमा हावा हुन्डरी चट्याङ सँगसँगै गुरु हजुरको यस धरतीमा आगमन अथवा जन्म हुन्छ। जब गुरु हजुर जन्म भइसकेपछि उहाँ जब ताते गर्ने अवस्था पुग्नुहुन्छ, उहाँले त्यो समयबाट आफ्नो घरलाई छोडेर सधैँ पशु प्राणीको नजिक हुने, पशु प्राणीलाई एकदमै प्रेम गर्ने, उहाँको नजिक भएर रहनुहुन्छ गुरु हजुर। त्यसरी गर्दै गर्दै गुरु हजुर 10-11 उमेरको हुनु भइसकेपछि गुरु हजुर आफू बस्ने आफ्नो बाबा आमा सम्पूर्ण परिवारलाई छोडेर जङ्गलको यात्रा गर्नुहुन्छ। त्यो जङ्गलको यात्रामा गुरु हजुरले कैयौं वर्ष बिताउनु भयो। त्यो समयमा गुरु हजुरलाई न त खाना थियो, न त बस्नेकै टुङ्गा थियो, केही थिएन। तर पनि उहाँले आफ्नो त्यो बाल्यकाल जङ्गलमा पशु प्राणीसँग बिताउनु भएको थियो। गुरु हजुर त्यसै गरी आफ्नो घरबाट बाल्यकाल अवस्थामा जङ्गलको बसोबास हुने क्रममा गाउँमा के हुन्छ त, सानो बालक हरायो भने खोजी हुन्छ, धेरै दिन भयो भने ला है तेरो छोरा त यस्तो भयो उस्तो भयो, बाघले खायो यान त्यान, त्यो खालको गाउँलेबाट गुरु हजुरको आमा बुबालाई त्यो आह्वान आउँछ। गाउँले सबैले लागेर तेरो छोरा त यस्तो भयो है, भूत मसान भएर तर्साउँछ, उहाँको बर्खास्त गर्नुपर्छ भनेर गाउँलेले एकदम परिवारलाई टर्चर गरेपछि समाजमा बसेपछि एउटा समाजमा भिज्नुपर्ने हुन्छ। त्यो भइसकेपछि गुरु हजुरको आमा बाबा उहाँको परिवारले सब परिवारले गुरु हजुरको बर्खान्त पनि गर्नु लागेको हुन्छ। जब गुरु हजुरको बर्खान्त गर्नुको लागि सबै कुरो ठिक तयार पार्नु भइसकेर गर्नु लाग्दाखेरि त्यो सफल हुन सक्दैन। हावा हुन्डरी चट्याङ आदि बेरीले त्यो कुरालाई रोकिदिन्छ। रोकेपछि एकछिनमा गुरु हजुरै सो स्थानमा आइपुग्नुहुन्छ। यदि भूत हुन्थ्यो भने हाम्रो गुरु हजुर गुरु हजुर नभएर गुरु हजुरलाई भूत मान्नु पर्ने हो, किनभने गुरु हजुरको त संसारबाट बिदा भइसकेको भनेर बर्खान्त गरेको व्यक्ति हुनुहुन्छ गुरु हजुर। त्यसरी 13-14 उमेरको बेला त्यसरी घर छोडेर वन जङ्गल बस्नु भएको थियो। अनि त्यसरी बर्खान्त गर्ने क्रममा घर आइपुग्नुभयो। त्यहाँबाट फेरि गुरु हजुर ध्यान तपस्यामा धेरै लिन हुनुहुन्थ्यो। उहाँ त एउटा मान्छेको चोला र मान्छेको शरीर भए तापनि एउटा भगवानको दूत हुनुहुन्छ। उहाँलाई भगवानले विभिन्न दर्शनबाट उहाँलाई यो त्यो भनेर खटाइराख्नुहुन्थ्यो। अनि गुरु हजुरको सुसन्देश यो थियो, घरमा बसेर मैले ध्यान तपस्या गरेर मात्रै हुँदैन, मेरो सन्देश प्रेमको सन्देश हो, संसारमा शान्ति ल्याउनुपर्छ भन्ने उद्देश्यले जङ्गललाई पनि छोडेर अब हरेक गाउँ बस्ती बस्ती निस्किनुहुन्छ। गाउँ बस्तीमा साह्रै झगडा र साह्रै परिवारमा कुटपिट, लडाइँ झगडा इत्यादि देख्नुहुन्थ्यो। त्यो लडाइँ झगडा अरू केही नभएर हामी आफै थियौँ। परिवारमा।
भनेको त प्रेमले बाँच्नुपर्छ, शान्तिले बाँच्नुपर्छ। त्यो पटक्कै देख्नु भएन गुरु हजुरले। हामी परिवारमै अशान्ति छ भने संसारमा शान्ति कसरी आउँछ त भन्ने सवाल एउटा प्रेमको सन्देश लिएर गाउँ गाउँमा सुनाउँदै हिँड्नुभयो। त्यो सुनाउने क्रममा गुरु हजुरले यति धेरै यातना पाउनुभयो। को त एउटा गुरु हजुर एउटा जोगी जस्तो उहाँ त मागेर हिँड्नुहुन्थ्यो, मागेर कमण्डुलु बोकेर हिँड्नुहुन्थ्यो रे। हातमा कमण्डुलु थियो अनि कमण्डुलु बोकेर माग्दै माग्दै हिँड्ने क्रममा साह्रै भोक लाग्यो अरे गुरु हजुरलाई। अनि एउटा घरमा मकै पोलिरहेको देख्नु भयो अरे। त्यो मकै माग्दाखेरि दिनु भएनछ, पैसा माग्नु भयो अरे। गुरु हजुरसँग त्यो समयमा 10 रुपियाँ पैसा थियो अरे। त्यो पैसा पनि एकदमै फाटेको र च्यातेको थियो अरे। त्यो पैसा पहिला गुरु हजुरले मकै खानु भएछ अनि पैसा दिनुभएछ। पैसा त च्यातेको फाटेको है। अनि गुरु हजुरलाई यति साह्रो पिट्नु भयो कि अगुल्टोले हानेर गुरु हजुरको अझै पनि यो साइडमा चोटै छ हजुर। गुरु हजुरको सङ्घर्ष, गुरु हजुरको जीवन कथा यति गम्भीर, यति पीडादायक छ र पनि गुरु हजुर आफ्नो समस्या, आफ्नो जीवन, आफ्नो शरीर, आफ्नो भोक, आफ्नो प्यास केही परवाह नगरी सधैँ संसारको लागि सोच्नुहुन्छ, सधैँ तपाईँ हाम्रो लागि सोच्नुहुन्छ, सारा धर्महरूको लागि सोच्नुहुन्छ। यदि कुनै व्यक्तिले सबै धर्म नै मेरो धर्म हो भनेर अँगाल्नुहुन्छ भने त्यो अरू कसै नभएर हाम्रै प्रेमवाद दर्शनको प्रतिपादक गुरु हजुर हुनुहुन्छ। गुरु हजुरको लागि हामी सबैले एकचोटि ताली बजाउँ हजुर। गुरु हजुरको सदा सदा जय होस्। गुरु हजुर हाम्रो लागि, संसारको लागि चिन्तन गरेर हिँड्नुहुन्छ। भोक प्यास कति होला गुरु हजुरलाई, तर पनि आफ्नो भोक आफ्नो प्यास कहिले लिनुहुन्न। सधैँ हामीले खायो खाइन, मेरो बाबा आमाले खानु भयो भएन, मेरो नाना नानीले खानु भयो भएन, यो सोच्नुहुन्छ। यति धेरै हाम्रो चिन्तन गर्ने गुरु हजुरलाई आजको यो समय गुरु हजुरको जन्म भएको दिनमा यो संकल्प गर्छौँ कि गुरु हजुरलाई हामी गुरु हजुरले देखाउनु भएको बाटो, गुरु हजुरले हामीलाई चिनाउनु भएको मार्गदर्शनमा हामी कहिल्यै झुक नभएर सधैँ पाइलामा पाइला खप्ने काम गर्न सकौँ, यो प्रहार गरौँ हामी सबैले। किनभने हामी एउटा छोराछोरीले हाम्रो लागि गुरु हजुर बाबा हो, गुरु हजुर आमा हो। हामी आमा बुबाको लागि गुरु हजुर एउटा सही मार्गदर्शन, सही दिशामा डोर्याउने एउटा गाइडलेसन, एउटा गुरु हो, यो बुझौँ। गुरु हजुरको जीवनी यस्तै छ। गुरु हजुरको जीवनी त धेरै छ, मैले धेरै भन्न चाहिनँ। गुरु हजुरको जीवनी धेरै पीडादायक र कष्टदायक छ। गुरु हजुरको सङ्घर्षलाई हेरेर हामीलाई दुःख आउँदा आफ्नो दुःखलाई दुःख नलिएर दुःखलाई एउटा सिँढी भर्याङको रूपमा लिएर जब अप्ठ्यारो ठाउँ आउँछ त्यो अप्ठ्यारो ठाउँमा हामीले भर्याङ लगायो भने सजिलै प्रकारले चढ्न सक्छौँ, तैरिन सक्छौँ। त्यस्तै हाम्रो समस्यालाई एउटा भर्याङ लिएर हामी अगाडि बढ्न सिकौँ भन्दै गुरु हजुरको जीवनी यिनै राख्दै मेरो भनाइहरू यहीँ राख्छु। जय प्रेम।
गणेन्द्रको